यामातो गाइज, यामातो जापानमा नेपाली स्टुडेन्टहरूको सबभन्दा फेभरेट प्लेस। पुरै डाइसा तानेको झलझल याद आउला यार केटाहरूलाई फेरि। यो चाहिँ अलिकति सानो यामातो हो है, अरू चाहिँ एकदम ठुलो हुन्छ यार, लास्ट ठुलो कम्पनी हुन्छ क्या यामातोको चाहिँ, सामान कुरियरहरू गर्ने कम्पनी हो। अनि यहाँबाट चाहिँ घर घर लिएर जाने हो कि, अनि ठुलोबाट चाहिँ यस्तो सानो सानोमा लिएर आउने हो सामान, अनि यहाँनिर चाहिँ छुट्याएर घर घर पुऱ्याउने हो कि। केटाहरूलाई डाइसा ताने झलझल याद आयो होला यार। यो डाइसा त अझ बरु सानो हुन्छ कि, झन् अझ त्यो फ्रोजन फुडहरू हाल्ने भाँडो त आम्मामामा 200 किलो 300 किलोको हुन्छ होला यार। त्यो सबै वेट गरेर भित्र सामान र त्यो बक्स गरेर है, त्यो तान्दाखेरि त यार ज्यानै हुन्थ्यो यार। त्यो बेला त झन् दुब्लो न दुब्लो आफू है, अनि त्यो तान्दाखेरि त एउटा बक्स त फन फन घुम्ने, फेरि कुनैको टायर बिग्रियो भने के, टायर बिग्रेको पऱ्यो भने त यस्तो गाह्रो भएर यार। जम्मा 20 दिन जति मात्र गरेँ मैले त्यो काम त। अनि यस्तो सानो यामातोमा नि गरेँ मैले। सानोमा चाहिँ काम अलिक सजिलो हुन्छ, धेरै सामान त्यस्तरी बोक्न नि पर्दैन है। अनि त्यो ठुलो यामातोबाट यहाँ आएको डाइसाको सामानहरूलाई चाहिँ एउटा एउटा गर्दै छुट्याउने हो कि, एरिया छुट्याउने या त त्यो कुन कम्पनीमा फेरि लाने हो त्यो कम्पनीहरू छुट्याउने, त्यस्तो काम पनि गरेँ यार। यस्तो सानो यामातोमा चाहिँ अलिक काम सजिलो कि, त्यही भएर गरियो त्यस्तोमा चाहिँ। तर बिहान बिहान उठेर जान नै क्या झ्याउ लाग्ने कि, बिहानै कति 4 बजे कि 5 बजे त्यहाँ पुग्नुपर्ने कि, अनि घरबाट त त्योभन्दा आधी घन्टा अगाडि हिँड्नुपर्ने। निन्द्राले झुल्या झुलै, तर त्यहाँको मान्छेले चाहिँ केही नभन्ने कि, जापानिजहरूले त त्यहीँ सुत्न दिने कि हामीलाई त, गाडीको पछाडि सुतेर बसिदिने कि। अनि सामान आएपछि चाहिँ बोलाउँथ्यो। अनि त्यो बेलामा फेरि खान्जीहरू एउटा नआउने है, जहिले मिस्टेक गर्ने, हामीले गरेको काम त तिनीहरूले फेरि गर्नुपर्ने कि। त्यही पनि त्यो त्यहाँको जापानिज चाहिँ लास्टै राम्रो थियो यार, केही नभन्ने, सुत्न दिने। अनि काम पनि यति धेरै बिदा बसिदिन्थ्यो, फेरि जहिले निदाउने, निदाएको निदै हुने क्या, बिहान उठ्दाखेरि त 7-8 बजिसक्यो भने काममै नगइदिने। त्यस्तो हुँदा नि काम चाहिँ गरियो है त्यहाँनिर 3 महिना चाहिँ सजिलो भएर। ठुलो यामातो चाहिँ डेन्जर गाह्रो छ यार गाइज, तर पैसा फेरि यसैमा छ सबभन्दा धेरै है। त्यही भएर नेपाली स्टुडेन्टहरूको चाहिँ फेभरेट प्लेस यो र अर्को बेन्तो। काम गर्न चाहिँ गाह्रो छ, के गर्नु गाइज, जापानमा सबलाई गाह्रो छ यार। मेरो चाहिँ 2-3 हप्ता अगाडि चाहिँ यता साइतामातिर भएको भाइहरूसँग कुरा भएको थियो कि, तिनीहरू चाहिँ आएको 2-3 महिना भएर रहेछ होइन। अनि होस्टेलमा बस्ने, अनि यसो रक्सीचक्सी त अब खाइहाल्छ जसले नि होइन, अनि हल्लासल्ला गरिहाल्छ। अनि एक दिन चाहिँ तिनीहरूको कसको बर्थडे परेछ कि, अनि बर्थडे परेको दिन त झन् 9-10 जना ग्रुप भएछ होइन, अनि केटीहरू पनि रहेछ अरे। अनि पुरै बर्थडेमा त होइन रक्सी खाएर गीत बजाएर पुरै डान्स हान्दैछ केटाहरू हल्ला गरेर होइन। अनि साइडतिरको जापानिजहरूले पुलिस बोलाइदिएछ कि, अनि पुलिस आएर सब त्यो मेन रुम जसको हो त्यसलाई सोधपुछ गरेर होइन, अनि जाइरो कार्डहरूको डिटेल्स पनि लिएछ, अनि गएकोको डिटेल्सहरू त्यो फोटै खिचेर अनि त्यो स्टुडेन्ट कार्डको पनि फोटोहरू खिचेर लिएर गएछ अरे कि। अनि खासै पुलिसले गर्न चाहिँ केही गर्दैन है, अब आउँछ रुममा, हल्ला नगर डिस्टर्ब भयो भन्छ, फेरि जान्छ, फेरि हल्ला गर्न थाल्यो भने फेरि बोलाइदिन्छ, फेरि आउँछ, फेरि त्यही गर्छ। त्यो समातेर लिएर जाने त्यस्तो गर्ने चाहिँ केही गर्दैन, पैसाहरू तिराउने यस्तो नि केही गर्दैन है। त्यति चाहिँ ठिक छ यार जापानको पुलिसको, नेपालमा भए लात्तै लात हान्थ्यो होला। अनि तर त्यो पुलिसहरूले चाहिँ अनि स्कुलमा कम्प्लेन गर्दैछ कि तिमीहरूको स्टुडेन्टहरूले चाहिँ यस्तो गर्यो, अनि साइडतिरबाट कम्प्लेन आएको थियो भनेर। अनि तिनीहरूलाई दह्रो थर्काएर यार गएकोमा, अनि निकाल्देला जस्तो गरेर कि, निकाल्न चाहिँ निकालेन छ, अनि यसो वार्निङ दिएछ, दह्रो थर्काएर। सुरुमा चाहिँ निकाल्नै खोजे जस्तो गरेको थियो अरे गाली गरेर होइन, अनि पछि निकाल्न चाहिँ निकालेन अरे। त्यही हो गाइस, जापानमा गाह्रो छ जडियाहरूलाई चाहिँ। अब रक्सी खानै पऱ्यो होइन, रक्सी खाएपछि फेरि डान्स जसको नि गइहाल्छ फेरि। केटाहरू दह्रो झन् केटीहरू पाए मौकामा दह्रो डान्स दिइरहेको थियो होला, पुलिस आएर तनाव भएछ, धन्न गएकोबाट निकालेन। त्यही छ, गाह्रो छ गाइस। त्यही भएर नेपालीहरूलाई जाँडखानीहरूलाई होइन रक्सी खाएर नाच्न नि नपाउने तनाव छ नि। जापानको एउटा अलिकति नराम्रो नराम्रो पोइन्ट भन्ने कि अब के भन्ने होइन, त्यो चाहिँ मलाई यही लाग्छ कि एकदमै लास्टै यो क्वाइट के, एकदम शान्ति के। अब यत्रो घरहरू यहाँ पनि अहिले छ है, यहाँ त बरु त्यति छैन, यता साइडमा चाहिँ छ है। एकजना मान्छे नै, सबजना एकदम इन्ट्रोभर्ट हुने कि, कोहीसँग नबोल्ने होइन, त्यो सोसल लाइफ त छँदै छैन कि यिनीहरूको। अनि हो हल्ला भनेपछि मरै नगर्ने, कोहीसँग बोल्दा त नबोल्ने। अब ट्रेनमा 100 जना जति नै हुन्छ होला कहिले त, त्यही पनि एकजना कोहीसँग नबोल्ने कि। यो चाहिँ अलिकति नराम्रै कुरा हो कि, यसो अलिकति बोल्ने ओर्ने त गर्नुपर्ने हो। त त्यस्तो साह्रो रक्सी खाएर हल्ला चाहिँ गर्ने भन्न खोजे होइन कि, जे होइन हल्का फुल्का होइन, नेपालमा जस्तो जोसँग नि बोलिहाल्ने, कोही कोहीसँग अब गाडीमा लामो डिस्टेन्स गयो भने त त्यो गाडी चढुन्जेलमा त्यो साथी भइसक्छ कि। नेपालमा त यहाँ त बोल्दै नबोल्ने कि, लास्टै एकदमै साइलेन्ट के यिनीहरू यार, कोहीसँग राम्ररी होइन बोल्ने ओर्ने नगर्ने। अनि त्यस्तो ठाउँमा त्यस्तरी हल्ला गर्दैछ अनि पुलिस बोलाइहाल्छ नि। त्यो त अझ अलि ल ठिकै हो होइन, लास्टै हल्ला गरेर बोलायो भने। काहीँ काहीँ त यो जापानिजहरू फेरि लास्टै नै हुन्छ कि, बुढाबुढीहरू त झन् आम्मामा। त्यो अब बेलुकाको 7-8 बजेपछि फोन मात्र आयो भने पनि होइन, फोन आयो या त फोनमा ठुलो स्वरले बोल्यो, अब केही भिडियोहरू हेरेर हाँस्यो होइन, फोनमा हाँस्यो भने नि ड्वाङ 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 ढोकामा हानिदिने कि। अब लास्ट साइको हुन्छ यार कोही त, ढोकामा हानिदिने होइन। अनि मुनि बसेको छ भने मुनिबाट त्यो कुच्चोको त्यो डाँठले ड्याङ ड्याङ माथि हानिदिने। फेरि जापानको घर लास्टै त्यो पातलो हुने के वालहरू, यतापट्टि कुरा गऱ्यो भने उता पुरै सुनिरहेको हुन्छ कि। त्यो नर्मल्ली मैले अहिले भिडियो बनाए जसरी बोल्दा नि सब सुनिरहेको हुन्छ कि, मेरो साइडमा बसेका जापानिजहरू बोल्दा यता सब सुनिरहेको हुन्छ कि। अहिले त कोही पनि छैन, पहिला पहिला चाहिँ, पहिला पहिलाको रुममा, अहिलेको रुममा नि पहिला बस्थ्यो जापानिज होइन, अनि तिनीहरू कहिलेकाहीँ साथी आएर गफसफ गऱ्यो भने सबै यता सुनिरहेको हुने कि, सायद हामी बोल्यो नि उता सुनिरहेको हुन्छ। अनि त्यस्तो बेलामा अनि मर्ने रक्सी खाएर हल्ला गरिदिएपछि होइन, अनि कहाँबाट हुन्छ त, बोलाइदिइहाल्छ नि पुलिस। मलाई नि अहिलेसम्म आफ्नै रुममा पुलिस चाहिँ बोलाएको छैन, तर अरू अरूको रुममा गएर त्यसरी पार्टी गर्दाखेरि चाहिँ बोलाएको छ। जति भने नि तर के हो, नेपालीहरूले गर्न छोड्ने होइन है। त्यस्तो भिडियो त कति छ कति टिकटकतिर। अनि त्यसै कुरा गर्न चाहिँ भाइले फोन गरिरहेको थियो कि, यस्तो यस्तो भयो दाइ, भिजाहरूमा केही प्रब्लम हुन्छ कि, गएकोले त लास्ट थर्कायो भनेर। अनि भिजाहरूमा त यस्तो कुराले प्रब्लम त हुँदैन है, त्यो पुलिस केस भएको हुँदैन कि, त्यो पुलिस आएर यस्तो यस्तो नगर मात्र भन्ने हो, त्यो पुलिस केस दर्ता भइसकेको हुँदैन कि, त्यही भएर त्यो भिजा एप्लाई गर्दाखेरि पनि केही फरक चाहिँ पर्दैन। त्यही कुरा नि भनिदिएको थिएँ तिनीहरूलाई मैले। जापानको पुलिस त्यो एउटा कुरामा चाहिँ अलिकति ठिक छ कि, जतिसुकै रक्सी खाएर हल्ला गरोस्, बाटोतिर जेसुकै गरोस्, समातेर गाडीमा हालेर बरु घरसम्म नि पुऱ्याइदिन्छ कि। नेपालमा चाहिँ कडा छ होइन, हानिहाल्छ बुटै बुटले। यहाँको पुलिस त्यति कुरामा चाहिँ राम्रो छ गाइस। फेरि काहीँ एउटा जडिया भेट्नु हुँदैन, आम्मामा यहाँ जापानको पुलिसको कामै छैन, के गर्ने भन्दा 8-9 जना पुलिस पुगिरहेको हुन्छ, एउटा जडिया बाटोमा भेट्यो भने 3-4वटा त गाडी पुगिरहेको हुन्छ, सब मिलेर यसरी घेरेर होइन। अनि फेरि रक्सी खाएको मान्छेलाई कसले छुन सक्नु, फेरि डन। फेरि जापानमा हल्का पनि त्यो दुख्ने गरी छुन ओर्न त्यस्तो केही गर्नु हुँदैन कि, उल्टै पुलिसलाई नै केस लाग्छ कि। त्यही भएर चाहिँ पुरै घेरेर यसरी बसिरहेको हुन्छ कि। त्यो जडियाहरू मैले देखाएको छु कि लाइभ त्यस्तो चाहिँ होइन, हल्ला गरेर पुरै यता र यता हल्लिरहेको हुन्छ। अनि जापानको पुलिसहरू चाहिँ पुरै छेक्दै बसिरहेको हुन्छ। अझ एकचोटि चाहिँ मैले दिउँसै, त्यो त रक्सी खाएको मान्छे नै होइन कि, जापानिजले चाहिँ खै के गरेछ बुढाले होइन, बुढाबुढी थियो, अनि पुलिसहरू नि आएको थियो। अनि त्यो बुढा चाहिँ त्यो बाटोको फुटपाथमा नहिँडेर गाडी हिँड्ने ठाउँमा हिँडिरहेको थियो कि, तिनीहरूकै झगडा सगडा परेको थियो कि के भएको थियो, एकदम रिसाइरहेको थियो कि बुढा चाहिँ। अनि बुढा यता हिँडिरहेको थियो, पुलिसले यसरी हातमा समातेर त्यहाँ नहिँड यता हिँड भनेर यसरी ताने मात्रै थियो होइन, बुढा त भुइँमा पुरै लडीबुडी गरिदिरहेको कि, ए दुख्यो दुख्यो भनेर होइन, यस्तो हाँस उठेको यार हेट। जापानमा त्यही भएर कसैलाई पनि छुन ओर्न केही गर्नु हुँदैन यार यहाँ त। ए मलाई यसले छोएर यहाँ दुख्यो यस्तो भयो भनिदियो भने सक्यो। त्यही भएर नि होला जापानमा यस्तो टचिङहरू चाहिँ केही नगर्ने कि, ह्यान्डसेकहरू पनि नगर्ने, ढोग्या ढोग्याइ जहाँ जे हुँदाखेरि पनि ढोगेको ढोगै गरिदिने कि। वीर गोर्खालीहरूलाई लास्ट गाह्रो छ यार जापानमा। फेरि वीर गोर्खालीले बरु गर्दन काट्छ तर गर्दन झुकाउँदैन भन्थ्यो, जापानमा चाहिँ पुरै देखेको त्यही हो फेरि। अब अहिले पनि बिहान बिहान काममा जाऊ होइन, सबजनालाई यसो ओहायो ओहायो मर्निङ मर्निङ दिनै पऱ्यो। अहिले त बरु धेरै कम निहुरिन थालेको छ पहिलाभन्दा। पहिला पहिला त पुरै ढोगी यसरी, अनि फेरि दिउँसोतिर होइन हाई हाई भन्यो यसो यसो गर्न आइहाल्ने कि। फोनमा बोल्दा धरी आउँछ यार, फोनमा बोल्दाखेरि धरी जापानिजसँग बोल्यो भने यसो यसो भइरहेको हुन्छ कि। ए तनाव भइसक्यो यार ढोक्दा ढोक्दा। अनि फेरि दिनभरि नि त्यस्तो गऱ्यो, अब हाई भन्नै पऱ्यो होइन, ओनेगाइसिमास आरिगातो गोजाइमास। फेरि घर जाने बेला सबैजनालाई एक एकचोटि ढोगेर जानै पऱ्यो भेटा जति है, दिनभरि त्यही हो। अब सुपातिर जाऊ, रेजीतिर के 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 भन्छ त्यहाँनिर नि यसो यसो आइहाल्छ कि, आफै अटोमेटिकली आउने कि, ढोगेको ढोगै भइरहने कि।
अनि पहिला झन् स्टुडेन्ट हुँदा त आम्मामा कम त उ गर्नु पर्थेन यार। जापानको फेरि सिस्टमै कडा छ, ढोग्नेको नि लेभल लेभल हुने कि। अझ केही मिस्टेक गऱ्यो भने त सक्यो, त्यसपछि त ढोगेको ढोगे सुमिमासेन भन्दै क्या उडा छ कि। जापानिजहरूलाई भेटेर होइन, आफूले ढोग्न नरोकेसम्म उनीहरूले कहिले रोकिँदैन अरे कि, ढोग्या ढोगै गऱ्यो भने उनीहरूले ढोगेको ढोगै गर्छ अरे कि। अझ त्यहाँ एउटा कुन सिटीमा आयो त्यो डियर होइन, डियर छ नि, मृग हो क्या अरे, मृग भन्छ कि अब नेपालीमा, त्यो पनि त्यसले धरी ढोग्या ढोगै गर्ने क्या त। त्यो त कति भाइरल छ यार त्यो कुरा त, कुन नारा भन्ने ठाउँमा हो कि क्या हो, पुरै त्यो मृगधरि ढोगेको ढोगै दिन्छ, केही खानेकुरा दियो भने ढोग्या ढोगै। त्यही भएर गाइस जापानमा वीर गोर्खालीलाई एकदम गाह्रो छ। त्यो भाइहरू पनि के भर्खर आएको भाइहरू अब त्यही सिकायो होला सुरु सुरुमा होइन, ढोग्नुपर्छ यस्तो भनेर, ए ढोगेको ढोगै। उनीहरू त फेरि पुरै यस्तो निउरी निउरी के, सँगै सुपा गयो भने नि होइन, कोही जापानिजहरू साइडबाट गयो भने पनि ढोकिदिने, अनि बाटो छोडिदियो भने पनि ढोकिदिने, त्यो काउन्टरमा पैसा तिर्यो भने पनि पुरै आरिगातो भनेर ढोकिदिने, ढोग्या ढोगै। हामी पनि सेम थियो पहिला, अहिले चाहिँ एकदम कम भयो होइन, हल्का मात्रै निउरिने हो, या त निउरिँदै निउरिँदैन। अब यो साथीहरू जस्तो टाइपको जापानिज छ भने चाहिँ अलिकति सिनियर्सहरूसँग चाहिँ यसरी निउरेर गर्ने गरिरहेको छ, नत्र चाहिँ तनाव हुन्छ यार जापानमा ढोगेको ढोगै गरेर। त्यही भएर गाइज जापान आयो भने चाहिँ पुरै ढोग्न सिकेर आउनुपर्छ, जापानको रुल्सहरू हल्का फुल्का होइन सिकेर आउनुपर्छ होइन। हुन त अरूलाई के भन्नु है, आफ्नै पारा त्यही छ। अस्ति भर्खर त्यो भाइहरूकोमा गएर आम्मामा कति हल्ला गरियो, धन्न तिनीहरूको त फुल घरै सब नेपाली मात्रै होइन, अनि साइड साइडको घरहरू पनि हल्का डिस्टेन्समै रहेछ कि, अनि धेरै जसो सबै फेरि नेपालीहरू नै बस्दो रहेछ क्या त्यो एरियामा, त्यो सब गाक्कोकै होस्टेल रहेछ कि। अनि 1400-1500 जना अरे, अनि सब त्यो गाक्कोको होस्टेलमा भनेपछि त त्यो एरियातिर सब पुरै नेपाली नेपाली। गाडी पनि मैले यता साइडको घरमा लगेर राखेको हो कि, त्यही भएर अरूलाई के भन्नु होइन, पुरै दह्रो हल्ला गरेर आइयो, तर धन्न कसैले कम्प्लेन सम्प्लेन चाहिँ गरेन। अहिलेसम्म तिनीहरूकोमा कम्प्लेन आएको छैन भने हो क्यारे। तिनीहरू पनि दह्रो रक्सी खाएर हल्ला त गर्दो रहेछ है भन्ने मात्रै हो। अब नेपालीहरूलाई कसले छुने कि अब फेरि रक्सी खाएपछि कसैले सक्दैन फेरि होइन, डन हो डन सबजना, अनि खाएपछि फेरि नाच्ने गाउने त त्यही हो। तर जापानमा चाहिँ एकदम स्ट्रिक्ट छ है, त्यही भएर तनाव पुलिस त आएको आएकै गर्छ नेपालीहरूको रुममा। हुन त खासै भन्दा जापान आउने ठाउँै होइन कि, कामै छैन यार, नहल्ला गर्न पाए रक्सी खाएर होइन, कत्रो तनाव भयो। रक्सी खाएर नि हल्ला नगरे कहिले गर्नु होइन, त्यत्रो डान्स कहिले हान्नु फेरि, अरू बेला त हान्नै मन लाग्दैन, आउँदै आउँदैन डान्स गर्ने भनेपछि त पुरै टाढा हो। रक्सी खाएपछि कहाँबाट जोस आउने हो फेरि सबजनालाई, केटाहरू बिचराहरूलाई यार, केटीहरू झन् पाएको बेलामा दह्रो दिइरहेको थियो होला, क्या तनाव के। नेपालमा त्यो कुरा चाहिँ अलिक ठिक छ है, जति हल्ला गरे पनि केही नहुने कि अब यार। अलिकति केही बर्थडे सर्डे पार्टी, अब केही फेस्टिभलहरू केही हुनुपर्छ, आम्मामा त्यो टोल थर्किने गरी गीत बजाउने अनि पुरै डान्स सर्को जान्छ नेपालमा त यार। जापान त्यो भएर काम छैन गाइज। ल है त गाइज, अरू कुराहरू पछि गरौँला होइन, त्यही हो आजको कुरा चाहिँ। अब जापानमा आइसकेपछि हल्का फुल्का यहाँको रुल्सहरू त मान्नु पऱ्यो नि होइन, उनीहरूकै देशमा आइदिएछ, उनीहरूलाई नै डिस्टर्ब हुने काम गरिदिएपछि अनि त फेरि नेपालै फर्किनु पर्ने नि हुनसक्छ। आजको लागि पनि जय नेपाल।